पुरै मध्यपूर्व तनावग्रस्त छ, बीसौँ लाख नेपालीहरू मध्यपूर्वमा छन्, उनीहरूको लागि केही सोच्नु भएको छ?
अब सोच्ने राम्रो उहाँहरूलाई चाहिँ जे होस् रिलिफ फिल गराउनु पर्यो। उहाँहरूलाई चाहिँ हामी छौँ, सरकार छ उहाँहरूको लागि, त्यस्तो फिल गराउनको लागि हामी त्यस्तो निर्णय चाहिँ गर्छौँ।
के गर्नुहुन्छ त उहाँहरूलाई?
उहाँहरूलाई अब कसरी उहाँहरूले सेफ फिल गरोस्, उहाँहरू चाहिँ अरू देशमा भए पनि हामी उहाँहरूको लागि छौँ ब्याकमा भनेर चाहिँ फिल गराउँछौँ।
तपाईँको समयको पाबन्दीले गर्दा एउटा अन्तिम प्रश्न पनि राखिहालेँ। जुन पार्टीले एउटा म्यान्डेट सेट गरेको छ रोजगार दिने, त्यो पनि लाखौँको सङ्ख्यामा, यो कतिको सम्भव छ? एक डेढ वर्षको समय अन्तर्कालमा हामीले कतिलाई चाहिँ रोजगार दिन सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
यसमा मैले गृह कार्य गराएको छैन, गर्छु।
बालेन शाहको शक्तिशाली सरकारमा जाँदै हुनुहुन्छ, शक्तिशाली मन्त्री बन्दै हुनुहुन्छ, अब शक्तिशाली काम चाहिँ के गर्दै हुनुहुन्छ हजुरले?
फेरि भनिसकेँ त्यो कुरा।
त्यो भनिसक्नु भयो। हस्, धन्यवाद।
हस्, thank you है। मन्त्री बनिरहँदा झट्ट तपाईँको दिमागमा यो काम चाहिँ मैले गर्नुपर्छ है भन्ने के आएको छ भन्नुहोस् त?
ठ्याक्कै भन्दाखेरि ठगिएका छन् बाहिर जाने श्रमिकहरू, हजुर ठगिएका छन्, त्यो ठगिएकाहरूलाई न्याय दिनुपर्ने हुन्छ, त्यतातिर काम गर्छौँ।
मेन पावरहरूले ठगेका छन्।
जस्तो कि एउटा मन्त्री, पूर्व मन्त्रीज्यूले भनौँ न, अब उहाँले भन्नुभयो केही कन्सल्टेन्सीहरू जसले चाहिँ लापरवाही गरेका छन् तिनका पनि मैले लिस्ट बनाएका थिएँ, कारवाही गर्न बाँकी थियो, ती फाइलहरू पनि अब तपाईँले निरन्तरता दिनुहुन्छ?
राम्रो कामको लागि त निरन्तर दिनै पर्छ, दिन्छौँ नै।
उहाँको विषयमा चाहिँ केही टिप्पणी छ पूर्व मन्त्रीज्यूको?
उहाँले मलाई साथ दिनुहुन्छ।
अब मध्यपूर्वमा श्रमिकहरूको अवस्था चाहिँ भयावह छ भनेर भनिन्छ। पछिल्लो समय इरान, इजरायल र अमेरिकाको लडाइँले गर्दाखेरिमा।